कञ्चनपुरको कृष्णपुर नगरपालिका र लालझाडी गाउँपालिका जोड्ने दोदा नदीको पुल सम्झौता भएको 12 वर्षपछि निर्माण सम्पन्न भएको छ। पुल निर्माणका लागि 2072 साल पुस 26 गते लुम्बिनी राजेन्द्र कुमार श्रेष्ठ जेबी कैलालीसँग ठेक्का सम्झौता भएको थियो। सम्झौता अनुसार पुल निर्माणको काम 2075 पुस 26मा सम्पन्न गर्नुपर्ने भए पनि सम्झौता गरेको 12 वर्षपछि पुल निर्माण सम्पन्न भएको डिभिजन सडक कार्यालय महेन्द्रनगरले जनाएको छ। पुल निर्माणको सम्झौता अनुरूप त्यति बेला काम सुरु भएर 3वटा पिल्लरसम्म निर्माण भएका थिए, तर पुलको फाउन्डेसनमा समस्या देखिएपछि डिजाइन परिवर्तन भएर पुल निर्माण हुन 12 वर्ष लागेको हो। दोदा नदीमा पुल नहुँदा वर्षौंदेखि त्यहाँका स्थानीयले आवतजावतमा समस्या झेल्दै आएका थिए। पुल बनेपछि आवतजावतमा सहज भएको र वर्षातमा ज्यान जोखिममा राखेर खोला तर्नुपर्ने बाध्यता हटेको त्यहाँका स्थानीय भूपेन्द्र चौधरीले बताएका छन्। नदी पारी बसाई र वारी खेतबारीको काम गर्नुपर्ने भएकाले बाध्य भएर ज्यान नै जोखिममा राखेर खोला तर्नुपर्ने बाध्यता रहेको अर्का स्थानीय रमेश महरले बताए। पुल बनेपछि त्यहाँका स्थानीय हर्षित भएका छन्। उक्त नदीमा पुल नहुँदा त्यहाँका स्थानीयहरू रोपाइँको सिजनमा सास्ती खेप्दै आएका थिए। पुल निर्माणका लागि लुम्बिनी राजेन्द्र कुमार श्रेष्ठ जेबी कैलालीसँग 24 करोड 22 लाख 57 हजार रुपैयाँमा ठेक्का सम्झौता भएको थियो।